पुरानो घर आइपुग्यो है। यता हेर। हेलो मिस, तिमी कहाँ हिँडेको? 3.5 वर्ष, 3 वर्षपछि आइपुग्यो। यो चाहिँ मेरो काकाको घर। सबै खिया लागेर मैले रोपेको गेटफुल चाहिँ दामी भएको रहेछ होइन। आल्चा खत्रै गरी फलेको छ। बाजे काइलाकोमा जाने हो है। आल्चा बबाल फलेको रहेछ। बाजे काइलाकोतिर जाउँ है त। स्याउ पहिलेदेखि थियो त स्याउ तुम्हाहरूकोमा। मेरो गाउँठाउँ ओइ ओइ झन्डै भमराले किस गरे यार। हरियाली कोही पनि रहेन रहेछ हौ घरमा। बिर्खे काकालाई देखाउनु पर्यो भनेको त बिर्खे काकाको घरमा त ताल्चा लागेको छ। यो चाहिँ हाम्रो बिर्खे काकाको घर।
साग छर्नु भएको रहेछ हेर।
बाजेले एक्लै मकैहरू मस्त पुगेको रहेछ। यो चाहिँ हाम्रो कवि काकाको घर, तर मान्छे कोही पनि हुनुहुन्न रहेछ। बाख्राहरू मात्रै कराइरहेछ। ल तिमीलाई आल्चा चाहिँ खत्रै फल्यो यार। के खाएको बुढी?
खानेकुरा कति मेरो भिडियोमा मैले रोपेको सिक्किम सानो हुँदा सिक्किम जन्मेको एक महिना भएको थियो।
मिठो छ? मैले रोपेको यो यति ठुलो भएछ। गफ दिन्छौ?
मैले रोप्नु लगाएको थियो।
आरु फलेको रहेछ मस्तसँगले।
सरकार आएको छैन होला।
छैन होला, दामी फुलहरू यस्तो दामी भएछ।
हाम्रो बाजेको कुर्सी
काठहरू सबै यता थन्काएको रहेछ।
त्यो चाहिँ तिम्रो हो, त्यो जुन्नाको
के चाहिँ हो? यो हाम्रो हजुरबा बस्ने कुर्सी। के लेखेको छ त्यहाँ? यत्रो भोटे ताल्चा हालिरहेको रहेछ। बालकृष्ण आङ्ग्लेले हालिरहेको होला।
गाँसेको पनि फलेछ त, यो गाँसेको होइन।
गाँसेको पनि थियो, मऱ्यो होला नि गाँसेको त। गेट फुल, गुलाबको फुल यस्तो दामी फुल्या रहेछ चट्टसँगले। ओइ अस्ति मैले बनाएको कुर्सी त्यतिकै रहेछ त, हेर भत्किँदैन रहेछ नि। यहाँ चाहिँ चट्ट बस्ने ठाउँ बनाएको थिएँ मैले पहिले।
आया
मैले रोपेको सानो गेट फुल अहिले झाँगिएर बब्बाल ठुलो भएर रहेछ, दामी फुलेको छ। है रे, यहाँ माथि चाहिँ सर्टकट जाने बाटो थियो, अहिले चाहिँ झारै झार झारै झार भएर छ। किवीको बोटहरू बबाल बबाल। काकाले आएर भत्काउनु भएको अरे त। अथवा केले टोक्यो यार? चट्टसँगले। यहाँ किचन थियो काका कान्छाको, कोदोको ब्याड राखेको रहेछ। त्यस पछाडि यता पर टोइलेट। मैले रोपेको किवीहरू बबाल फलिरहेको रहेछ, मस्त फलिरहेको रहेछ। तल आरू पनि मजाले फलिरहेको रहेछ। स्याउ पनि ठुलो भएको रहेछ। त्यहाँ पनि एउटा स्याउ थियो नि, स्याउको बोटमा चढेको रहेछ नि गेटफुल। यता गएर हेरौँ चट्टसँगले। पहिले रोपेको किवीको बोटहरू ठुल्ठुलो भएको रहेछ झाँगिएर मस्तसँगले। यता तल हाम्रो बारी, यो चाहिँ हाम्रो घरको निदाल अझै नि बिग्रेर रहेन रहेछ चट्टसँगले। काकाको घर यहाँदेखि चाहिँ पुरा आउँदो रहेछ है त।